असाध्यै सटिक ढङ्गले जुन प्रकारले उहाँ उठाउनु भएको छ त्योप्रति हाम्रो समर्थन छ। यो तपाईँ हामीलाई चिन्ता भन्दा पनि यो नस्लवादी शासकको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। त इसाईको कसरी हुन्छ त पत्याउनुहुन्छ?
खेल हो भनेर भने नि त।
उसले बुद्धको चाहिँ नक्सा बोकेको छ। इसाई संस्थाले बुद्धको चाहिँ मूर्ति के अरे नक्सा बोकेर गाएको गीतलाई चाहिँ फन्डिङ गर्छ भन्नुहोस् न, त्यो नपत्याउने कुरा हो क्या। नेपालको के अरे धमिलो राजनीतिक पानीमा माछा मार्ने अथवा त्यो धमिलो पानीभित्र ज्ञानेन्द्र चाहिँ फेरि पनि फर्काउने चाहिँ सपना बोकेर हिँड्ने त्यस्ता चाहिँ ज्ञानेन्द्रको चाहिँ भत्ता खाएर हन्डी खाएर बोल्ने या नेपालमा त्यस्ता खालका ज्ञानेन्द्र शाह यहाँ चाहिँ हजारौँ छन्। अब हामी शासक ब्राह्मणहरू भन्छौँ, सामान्य चाहिँ के अरे परिवारका ब्राह्मणले पनि त्यहाँ रिसाउनु भएन, किन हाम्रो लडाइँ त राज्य सत्तासँग हो र राज्य सत्ताको सञ्चालक भनेको त पहाडे ब्राह्मणहरू नै हुन्। ब्राह्मणहरूले चाहिँ के अरे शक्तिको आडमा विभिन्न अपराधहरू गरे होइन। तपाईँको चाहिँ के महाकाली बेचे, गण्डक बेचे, कोशी बेचे, टनकपुर बेचे। केपी ओलीले त नेपालको नक्सै चाहिँ काटेर चाहिँ उसको जन्मदिन मनाए, कारबाही नहुने। ज्ञानेन्द्र नेपालको झन्डा चाहिँ राखेर आफ्नो जन्मदिन मनाए, काटेर चाहिँ जन्मदिन मनाए, कारबाही नहुने। आफ्नो चाहिँ पितृ आत्मा शान्तिको लागि बाहुनलाई चाहिँ राष्ट्रिय जनावर गाई दान दिनुपर्छ, तपाईँलाई कानुन लाग्दैन। अब चाहिँ यहाँका चाहिँ के लिम्बू किराँतीहरूले आफ्नो पितृ आत्मा शान्तिको लागि साकेलाई उधौली गर्दा गोरुको बलि दिनुपर्छ, त्यसो गर्दा उनीहरू त 12 वर्ष जेल जान्छ। ग्याल्जेन दोर्जीले झन्डाका कुरा प्रयोग गरेका शब्दका कुराहरूले यत्रो देशमा राजनीतिक तरङ्ग आयो। उसले त एउटा गीती माध्यम न हो, उसले त कै माथि गएर प्रहार त गरेको छैन नि। ग्याल्जेन दोर्जीले भनिसक्यो यो भिडियोमा कसैको हात छैन, म एक्लैले बनाएको, यो रचयिता पनि मै हुँ, सङ्गीतकार पनि मै हुँ, गायक कलाकार पनि मै हुँ भनिसकेपछि अरूलाई समात्नु पर्ने कारण के? अहिले पनि नेपालमा टुडीखेलका चाहिँ नेपाली सेनाहरू हिन्दू धर्मको चाडपर्वमा चाहिँ तोप पड्काउँछन्, छठ जितिया पर्वमा पड्काउँदैनन्, महापूजामा पड्काउँदैनन्, लोसारमा पड्काउँदैनन्। ग्याल्जेन दोर्जी नजन्मे होइन, यहाँ त राम्रो लक्ष्मण त जन्माउँदैन, जन्मने त ग्याल्जेन दोर्जी हो। यस्तो विभेदले त।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला जनजाति महासङ्घका पूर्व महासचिव हुनुहुन्छ आङ्काजी शेर्पा र यति बेला झन्डा जलाएर सर्वत्र विरोध र यताकता समर्थनको पनि पात्र बन्नुभएका ग्याल्जेन दोर्जे तामाङलाई भर्खरै मात्र उहाँले हिरासतमा भेटेर आउनुभएको छ र उहाँको फेसबुक स्ट्याटस देख्ने बित्तिकै हामी उहाँको अन्तर्वार्ताको लागि यहाँसम्म आइपुगेका छौँ। सर, यहाँलाई स्वागत छ pnp.com।
एकदम धन्यवाद छ।
भर्खरै मात्र ग्याल्जेनजीलाई भेटेर आउनुभयो, कस्तो छ उहाँको अवस्था?
उहाँ एकदम मनोबल उच्च छ। उहाँ लगा जम्मा 11 जना चाहिँ नै सोह्रखुट्टे चाहिँ नै थानामा राखेको रहेछ र उहाँहरूको राखेको स्थान पनि एकदम सफा राम्रो छ।
11 जना पक्राउ गर्नुभएको रहेछ।
जम्मा 11 जना उहाँ हो सबै।
त्यो टिम अथवा त्यो भिडियोमा देखिएको सबैजना, भिडियोमा देखिएका बाहेक पनि अरू हुनुहुन्छ अथवा?
अब त्यो युट्युबरहरू मैले सुन्दाखेरि त्यो के अरे त्यो उसको स्टुडियोको मालिक होइन, जहाँ युट्युब चाहिँ एडिटिङहरू भयो त्यो युट्युबको मालिकहरू, एडिट रुमको चाहिँ मालिकहरू सबै समातेको छ भन्ने मैले सुनेको छु।
ओके, अब यो जनजातिको मुद्दा लिएर तपाईँ पनि लामो समयदेखि अगाडि बढिरहनु भएको होइन, झन्डा त जलाउनु भएको थिएन, यो समय झन्डै जल्यो होइन, यसलाई कुन रूपले हेर्नु भएको छ तपाईँले?
होइन, अब उहाँले झन्डा के कारणले जलायो त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण हो। झन्डा, नेपालको झन्डा पटक पटक विभिन्न घटनाक्रममा जलेको छ, विभिन्न समुदायले यो झन्डा जलाएको पनि छ। तर अब ग्याल्जेन दोर्जी शेर्पाले यो झन्डा जलाउनुको पछाडिको मूल कारण यो झन्डा एकात्मक धर्मको छ, यो गणतन्त्र विरोधी राज संस्थाको चाहिँ अवशेष हो र यो परिवर्तन हुनुपर्छ भन्ने एउटा साङ्गीतिक सन्देश दिनको लागि आवश्यक एउटा चाहिँ नि दृश्य भनौँ न होइन, छायाङ्कनको सिलसिलामा यो घटना घट्यो र नितान्त उहाँले यो चाहिँ घटना चाहिँ कुनै जातीय विद्वेष फैलाउनुको लागि नभएर एउटा हामीमाथि चाहिँ सदियौँदेखि यो राज्य सत्ताबाट भएको जुन धार्मिक, सांस्कृतिक होइन भाषिक जुन दमन छ त्यसको सन्देश चाहिँ साङ्गीतिक माध्यमबाट दिनको लागि मैले यो अभियान गरेको हुँ भन्ने कुरा उहाँले भन्नुभएको छ।
अब 3 करोड नेपालीले यति बेला राष्ट्रिय झन्डाको रूपमा मानिआएको झन्डालाई त्यसरी जलाउनु एउटा आफैमा पनि संवैधानिक छैन भनौँ न, कानुन अनुरूप छैन। त्यसमाथि झन्डाले साँच्चै कि तपाईँहरूले भनेको जस्तै विभेदकारी भूमिका खेलेको छ त?
अब अहिलेको नयाँ नेपालको संविधानमा त्रिकोणात्मक झन्डाको आकार प्रकार सबै राखेको छ, तर त्यसको व्याख्या राखेको छैन। कमसेकम त्यो संविधानमा अहिलेको यो जारी भएको संविधानमा त्यो झन्डाको चाहिँ नि व्याख्यामा चाहिँ त्यो सबै नेपालीको झन्डा हो, सबै धर्म संस्कृतिको प्रतीक हो भनिदिएको पनि आपत्ति नहुने थियो। त्यो झन्डाको व्याख्यामा चाहिँ यसपटक संविधान मौन छ र पहिलो संयुक्त राष्ट्रसङ्घमा जब यो नेपालले सदस्यता ग्रहण गर्दाखेरि यो झन्डा दर्ता गरियो, त्यति बेला यो हिन्दूको झन्डा भनेर नै दर्ता गरिएको छ र यो झन्डा पनि हिन्दू मन्दिरमा भएको झन्डा नै लगेर नेपालको झन्डा बनाएको हो। त्यति बेला झन्डाको परिकल्पना गरेन। सदस्य लिनलाई झन्डा झन् अनिवार्य भइसकेपछि अब झन्डा डिजाइन गर्ने समय पनि थिएन। त्यस कारण हिन्दू जन मन्दिरमा राखेको झन्डालाई नै नेपालको झन्डा भनेर चाहिँ पठाएको चाहिँ इतिहास
त्यही भएर पनि तपाईँहरू त्यसलाई राष्ट्रिय झन्डाको रूपमा मान्नको लागि तयार हुनुहुन्न।
हो। अब यसको चाहिँ अब तपाईँले गुगलमा सर्च गर्नुभयो भने अजयगढ भन्ने चाहिँ के अरे चाहिँ हिन्दू स्टेटको चाहिँ झन्डा नै यो नेपालको झन्डाको उत्पत्ति उद्गम स्थल हो भनेको छ। त्यसको झन्डा ठ्याक्क हाम्रो नेपालको झन्डा जस्तै त्रिकोणात्मक, तलमुनि चाहिँ सूर्य, माथि चाहिँ चन्द्र छ। यसमा अलिकति पछि परिवर्तन गरे। पहिला चाहिँ सूर्य र चन्द्रमामा मानिसको अनुहारको आकृति त्यहाँ आँखा नाक होइन सबै देखिन्थ्यो, तर पछि चाहिँ यो अलिकति चाहिँ बनाउन जटिल भयो भनेपछि खालि चन्द्र सूर्यको चाहिँ राख्यो र त्यो चाहिँ बाँकी अंश चाहिँ हटाइदिएको अवस्था हो।
जस्तो वैचारिक मतभेद आफ्नो ठाउँमा होला हैन, वैचारिक लडाइँ आफ्नो ठाउँमा होला, तर झन्डा नै जलाउनु त त्यो नियमसङ्गत पनि कानुनसङ्गत पनि भएन हैन। त्यो झन्डा जलाउनु उचित थियो
होइन, अब यस्तो हो के अरे विद्रोह गर्ने मानिसले कानुन सम्मत कुराहरू नगर्न पनि सक्छ। हिजो जज जनयुद्धकाल यो विद्रोह हो, यो एकदम मैले भने नि यो 250 वर्षको चाहिँ यो एकल नस्लवादी राज्य सत्ता विरुद्ध मधेसले आन्दोलन गरे, जनजातिले आन्दोलन गरे, सडकमा आन्दोलन गरे, बहस पैरवी गरे, धरना दिए, अनसन बसे, रिले अनसन गरे।
भनेपछि त्यसलाई विद्रोहको स्वरूपै मान्नु पर्यो हामी।
तर साङ्गीतिक माध्यमबाट यत्रो चाहिँ राजनीतिक तरङ्ग पैदा गर्नु आफैमा एउटा शक्तिशाली अभियान हो। र यो फेरि नेपालमा के छ भने यहाँका चाहिँ युवाहरू विशेष गरेर चाहिँ यो राजनीतिक अन्तर्वार्ताहरू, बहसहरू, यो कुराहरू चाहिँ धेरै रुचि राख्दैनन्। तर ऱ्याप भनेको एउटा आफैमा यो सङ्गीत नै एउटा चाहिँ विद्रोहको चाहिँ एउटा विधा हो। तपाईँले अङ्ग्रेजी ऱ्याप सङ्गीत हेर्नुहोस् न, त्यो कतै न कतै समाजका विकृति विरुद्धमा चाहिँ व्यङ्ग्य गरिराखेका हुन्छन्, कुनै न कुनै सामन्ती चाहिँ व्यवस्थाको चाहिँ विरुद्धमा विद्रोह गरिराखेका हुन्छन्। त्यस कारण चाहिँ यो ऱ्याप आफै एउटा विद्रोहीको विधा बोक्ने एउटा सङ्गीत हो। र नेपालमा होइन ऱ्याप भनेको निश्चित पनि पाश्चात्य चाहिँ सङ्गीत हो र पाश्चात्य सङ्गीतलाई चाहिँ प्रयोग गरेर आफ्नो चाहिँ के अरे जुन उत्पीडनका मुद्दाहरू असाध्यै सटिक ढङ्गले जुन प्रकारले उहाँ उठाउनु भएको छ त्योप्रति हाम्रो समर्थन छ। खालि
त्यसो भए ग्याल्जेन दोर्जेलाई तपाईँहरूको वैचारिक समर्थन छ।
एकदम नीतिगत रूपमा र सैद्धान्तिक रूपमा मेरो पूर्ण समर्थन छ।
के होला जस्तो लाग्छ? जस्तो यो विद्रोहको स्वरूप भन्नुभयो, तर यो विद्रोह भन्दा पनि यसले त विध्वंस निम्त्याउने पो हो कि भन्ने चिन्ता लाग्न थाल्यो हामीहरूलाई चाहिँ।
होइन, यो तपाईँ हामीलाई चिन्ता भन्दा पनि यो नस्लवादी शासकको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्या छ।
तर हामी आम जनताहरूलाई त
तपाईँले सुन्नुहोस् न, मैले भनिहाल्छु, यो नम्बर वान किन रिग्जेन दोर्जीलाई यत्रो जने के अरे ग्याल्जेन दोर्जीलाई यत्रो जने खोजेर चाहिँ तत्काल चाहिँ समातेर चाहिँ हाल्नु परेको कारण के देख्यो भन्दाखेरि यसले के एउटा सन्देश दिन खोज्यो भने तिमीहरूले यस्तो काम गर्यो भने अब यो फेरि ग्याल्जेन दोर्जी चाहिँ फेरि अर्को ऱ्याप लिएर नजन्माउनुहोस् भन्नका लागि त्यो मानिसहरूलाई त्रासित बनाउनुको लागि चाहिँ यो काम गरेको। जस्तै बुहारी कुटेर छोरी कुटेर बुहारी तर्साउने भने जस्तै ग्याल्जेन दोर्जीलाई एकदम निर्मम प्रहार गरेर अर्को ग्याल्जेन दोर्जी फेरि नआओस्, अर्को ऱ्याप सङ्गीत नआओस् भन्न होला। तर नेपालको शासकले के बुझ्नु पर्यो भन्दाखेरि ग्याल्जेन दोर्जीमाथि जति निर्मम कारवाही हुन्छन् त्यति नै बढी ग्याल्जेन दोर्जीहरूको उत्पादन हुने सम्भावना छ। र जहाँसम्म के होला भन्ने कुरो, यो एउटा आगोको सानो फिलिङ्गो हो। राज्य सत्तालाई यसलाई चाहिँ समयमै बुझेर सम्बोधन गर्यो भने, होइन, सम्बोधन गर्यो भने यो चाहिँ धेरै ठुलो जटिल समस्या नहोला। तर यसलाई चाहिँ आज दबाउँछु, यसलाई फेरि म समाप्त गर्छु भन्ने तारले चाहिँ विद्रोहलाई चाहिँ दमन गर्नु खोज्यो भने अनि त्यहाँ चाहिँ ठुलो क्रान्ति हुन्छ र त्यो क्रान्तिले जातीय युद्ध
त्यही त, यो भिडियो हेर्ने बित्तिकै मलाई पनि त्यही लागेको थियो, यो चाहिँ एउटा आगोको झिल्का हुनसक्छ जसले चाहिँ एउटा ठुलो डढेलोको स्वरूप पनि लिन सक्छ होइन।
एकदम
जसरी हिजोका दिनमा रुवान्डामा जुन किसिमको एउटा विभत्स घटनाहरू घटेका थिए त्यो हाम्रो नेपालको स्थितिमा पनि नहोला भन्न सकिँदैन होइन। अब यो घटनामा जसरी केही व्यक्तिहरूले आकलन गरेका छन्, इन्डो वेस्टको डिजाइन छ कि छैन?
छैन। मैले भनेको त्यहाँ चाहिँ तपाईँको चाहिँ कतिजना क्रिस्चियन भन्छ, क्रिस्चियनले चाहिँ अनुदान दिएकोमा बुद्ध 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 होइन ए बाबा, त्यो आफै चाहिँ दलाली हुन्।
ज्ञानेन्द्र साईले त भन्नु नै भएको छ।
त्यो ज्ञानेन्द्र चाहिँ ले दिएको चाहिँ के अरे हन्डी खाएर त्यसलाई चाहिँ कराउने हो।
तर उनले त सिधै इसाई, यो इसाईकरण गर्नेहरूको खेल हो भनेर भने नि त,
त इसाई कसरी हुन्छ त पत्याउनुहुन्छ? उसले बुद्धको चाहिँ नक्सा बोकेको छ। इसाई संस्थाले बुद्धको चाहिँ मूर्ति के अरे नक्सा बोकेर गएको गीतलाई चाहिँ फन्डिङ गर्छ भन्नुहोस् न, त्यो नपत्याउने कुरा हो क्या। मैले भने नि, सर्पले सर्पको खुट्टा देख्छ, कागले कागको नाम काट्छ, त्यो ज्ञानेन्द्र शाही आफै ज्ञानेन्द्रको दलाली हो। त्यो राज के अरे ज्ञानेन्द्रको चाहिँ के अरे के भन्छ चाहिँ दिएको हन्डी खाएर कराउने हो त्यो,
त्यही भएर उनले विरोध गरेका।
त्यही विरोध गरेको। नभए यो आन्दोलनलाई, यो अभियानलाई क्रिस्चियन भन्नु कारण के छ भने तपाईँ देख्नुहुन्छ आधा त्यो बकाइदा बुद्धको झन्डा राखेको छ।
होइन, यो त मैले पटक पटक भनेको थिएँ, उहाँहरूले पहिला पनि एमएनओले दसैँको विरोध गर्दाखेरि उहाँहरूले क्रिस्चियनले दसैँको विरोध गरे भनेर भन्नुभएको थियो। मैले सामाजिक सञ्जाल मार्फत त्यसको विरोध गरेको थिएँ, त्यसमा क्रिस्चियनिटी काहीँ पनि छैन भनेर।
धेरै मान्छेले यसको विरुद्धमा कुरा बोलिसके। आज ज्ञानेन्द्र शाही जस्तो एउटा युवाले सतही ढङ्गले, तपाईँ कल्पना गर्नुहुन्छ बुद्धको झन्डा फहराइराखेको छ, या त चाहिँ बुद्धको चाहिँ के अरे फोटो त प्रदर्शन गरिरहेको छ, अनि त्यस्तो कामलाई चाहिँ क्रिस्चियनले चाहिँ सपोर्ट गर्ला? त्यो नपत्याउने कुरा हो क्या। त्यस कारणले चाहिँ खालि यसलाई मानिसहरूको बिचमा एउटा भ्रम सिर्जना गर्नाले ज्ञानेन्द्र शाही अहिले सबैको अगाडि छर्लङ्ग भइसक्यो कि यो नेपालको के अरे धमिलो राजनीतिक पानीमा माछा मार्ने अथवा त्यो धमिलो पानीभित्र ज्ञानेन्द्र चाहिँ फेरि पनि फर्काउने चाहिँ सपना बोकेर हिँड्ने, त्यस्ता चाहिँ ज्ञानेन्द्रको चाहिँ भत्ता खाएर हन्डी खाएर बोल्ने या नेपालमा त्यस्ता खालका ज्ञानेन्द्र शाही यहाँ चाहिँ हजारौँ छन्, पत्रकारका चाहिँ रूपमा छन्, के अरे एउटा अभियन्ताको रूपमा छन्, भ्रष्टाचार विरुद्ध अभियानको रूपमा छन्। उनीहरूको काम के भनेको राजनीतिक अस्थिरता पैदा गर्ने अनि त्यो अस्थिरताको फाइदा
त्यसो भए तपाईँहरूको पार्टीले एमएनओको मुद्दालाई सपोर्ट गरे हो जसपाले?
होइन। यो नितान्त पार्टीको आधिकारिक धारणा हो, यो मेरो नितान्त मेरो व्यक्तिगत धारणा। तर अहिले चाहिँ के अरे ग्याल्जेन दोर्जीले जुन उठाएका मुद्दाहरू, बहुभाषिक कुराहरू, समावेशी राज्यको कुराहरू, धार्मिक शोषणका कुराहरू, राजनीतिक शोषणका कुराहरू निश्चित रूपमा हाम्रो पार्टीको जुन घोषणापत्रमा सैद्धान्तिक रूपमा धेरै कुराहरू मिल्छन्। एउटै कुरा मिल्दैनन्, त्यो भनेको यहाँका क्षेत्री बाहुनलाई लखेट्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ, यो कुरा मिल्दैन। यसमा मेरो पनि सहमति छैन।
त्यो लखेट्नुपर्छ भनेर उहाँले ऱ्यापमा बोल्नु भएको छ। त्यो लखेट्नु पऱ्यो भने त हामी त देश खोज्न अन्त्य जानुपर्ने भयो नि, हामी त अनागरिक हुने भयो नि सर।
मैले भन्दछु यत्रो चाहिँ 120 जात जाति भएको सदियौँदेखि एउटा चाहिँ हाम्रो चाहिँ के अरे सामाजिक सद्भाव चाहिँ नबिथोलेर बसेको देशमा यस्तो खालको चाहिँ अभिव्यक्तिले चाहिँ त्यो चाहिँ निश्चित रूपमा त्यो ठिक छैन। तर अब जस्तै चाहिँ यो सिंहदरबारमा चाहिँ खालि पहाडे ब्राह्मण शासक मात्रै भयो, अब त्यहाँ जनजाति आउनुपर्छ त्यो म मान्दछु, त्यहाँ मधेसी हो, त्यहाँ मधेसी आउनुपर्छ त्यो म मान्दछु।
अहिले त आइरह पनि छन् नि, अहिले त आइरह पनि छन् नि।
तर जाति रूपमा चाहिँ खस बाहुनलाई चाहिँ यहाँबाट लखेट्नुपर्छ, यहाँबाट चाहिँ काँसी पुऱ्याउनुपर्छ भन्यो भने त्यो निश्चितको राजनीतिक, जातको आधारमा निश्चितको राजनीतिक, वर्गको आधारमा निश्चितको राजनीतिक, लिङ्गको आधारमा निश्चितको राजनीतिक र राजनीतिक आस्थाको आधारमा निषेधको राजनीतिक, यो जो बहुभाषिक बहुधार्मिक नेपालमा त्यो असम्भव कुरा हो,
अमेरिकाबाट नेपालीहरू, इन्डियनहरू, चाइनिजहरूलाई लखेट्यो भने के होला त्यहाँका सिटिजनसिप लिइसकेका मान्छेहरूलाई?
त्यो सम्भव नै छैन। मैले भने नि यत्रो चाहिँ एउटा प्रजातान्त्रिक मुलुकमा होइन सबैलाई आफ्नो अभिव्यक्ति स्वतन्त्र छ, सबैले आफ्नो धर्म मान्ने स्वतन्त्र छ, सबैले चाहिँ आफ्नो चाहिँ राजनीतिक आस्था चाहिँ बोक्ने चाहिँ स्वतन्त्र छ। त्यस कारणले मैले भन्छु नि, कसैले चाहिँ कुन राजनीतिक आस्था लियो, कसैले कुन धर्म मान्यो, अब कसैले कुन जातमा, अब जस्तै अहिले भनौँ न दुईवटा प्रसङ्गले उठ्छन् होइन। अब हामी शासक ब्राह्मणहरू भन्छौँ, सामान्य चाहिँ के अरे परिवारका ब्राह्मणले पनि त्यहाँ रिसाउनु भएन, किन हाम्रो लडाइँ त राज्य सत्ता सँग हो र राज्य सत्ताको सञ्चालक भनेको त पहाडे ब्राह्मणहरू नै हुन् होइन। तर त्यसो भन्दा फेरि सबै ब्राह्मणहरू शासक पनि होइनन् फेरि होइन हो।
सबै ब्राह्मणहरू शासक पनि होइनन् र सबै ब्राह्मणहरू धनी पनि छैनन्।
250 वर्ष यो देश ब्राह्मणवादी राज्य सत्ताले ब्राह्मणहरूकै नेतृत्वमा देश चल्दा पनि अहिले पनि हामी जो भन्दा पनि गरिब भारी बोकेर खाने बाहुनहरू पनि छन् त, छैनन्? पितृसत्ता राज्य सत्ताको स्वर्ण परेका बाहुनी पनि छन् त,
भारी बोकेर होइन सर, भारी बोकेर पनि खान नपाउने ब्राह्मणहरू पनि छन्।
नपाउने पनि छन्। त्यस कारणले म के भन्छु भने त्यस कारणले मैले भन्न खोजेको चाहिँ आशय के भन्दाखेरि यसरी बाहुनहरूले पनि त्यो ढङ्गले उनीहरूमाथि विभेद गर्नु भएन, अनि राज्यले पनि यता ब्राह्मणहरूले गरेका अपराधहरू क्षम्य हुने, ब्राह्मणहरूले चाहिँ के अरे शक्तिको आडमा विभिन्न अपराधहरू गरे होइन, तपाईँको चाहिँ के महाकाली बेचे, गण्डक बेचे, कोशी बेचे, टनकपुर बेचे, यत्रो चाहिँ झन्डा फहराएर यत्रो राष्ट्रघाती जघन्य अपराध गरेको छ, अनि उनीहरूलाई चाहिँ कुनै चाहिँ कारवाही नहुने। केपी ओलीले त नेपालको नक्सै चाहिँ काटेर चाहिँ उसको जन्मदिन मनाए, कारवाही नहुने। ज्ञानेन्द्र नेपालको झन्डा चाहिँ राखेर आफ्नो जन्मदिन मनाए, काटेर चाहिँ जन्मदिन मनाए, कारवाही नहुने।
अनि के अरे यो के अरे हाम्रो ग्याल्जेन दोर्जे चाहिँ तामाङ भएको नाताले यहाँ चाहिँ कारवाही हुने भन्यो भने त यो पनि त विरोध त हामीले गर्नु पऱ्यो नि।
अनि भोलि फेरि सबैले झन्डा जलाउन थाल्यो भने के गर्ने सर?
हजुर
भोलिदेखि फेरि सबैले नेपालको झन्डा जलाउन थाल्यो भने के गर्ने सर?
हो, त्यस कारण कसले सिकायो भन्दाखेरि यो देशका प्रधानमन्त्रीले र यो देशका निरङ्कुश ज्ञानेन्द्र शासकको रूपमा चिनेका ज्ञानेन्द्र यो कुरा सिकाए। अब नेपालमा नेपालीमा उखान छ नि, गर्ने भन्दा सिकाउने ठुलो। त्यस कारणले ठुलो जुन जघन्य अपराध त यो दुईटाले गर्यो नि त। त्यस कारण पहिले त उनीहरूलाई हत्कडी लाउनु पर्यो। ज्ञानेन्द्र
हिजोको दिनमा तपाईँहरूले प्रचण्डले पनि नेपालको झन्डा फेर्नुपर्छ भन्दाखेरि तपाईँहरूले कहाँ सपोर्ट गर्नुभयो त प्रचण्डलाई?
कसलाई होइन होइन, एकदम हामीले 3-4 वटा कुरा भनेका थियौँ।
प्रचण्डले त बोलेका थिए नि त होइन?
होइन, नेपालको राष्ट्रिय प्रतीकका चिन्हहरू, त्यो चाहे राष्ट्रिय जनावर गाई होस्, चाहे राष्ट्रिय चाहिँ रङ होस्, सिमरीका कुरा उठेको थियो, अनि त्यसपछि गाईको कुरा उठेको थियो, अनि त्यो चाहिँ संस्कृति नै के अरे मृत संस्कृत भाषा चाहिँ क्वाइन भएको चाहिँ त्यो सरकार निशाना छापको कुरा उठेको थियो होइन। त्यति मात्रै नभएर नेपालको कुनै पनि ऐन कानुन, कुनै पनि जाति, हाम्रो नेपालमा बसोबास गर्ने नेपाली जातिको चाहिँ कुनै पनि धर्म संस्कृतिको प्रतिकूल हुनुहुन्न। त्यसो हुनु भनेको मतलब चाहिँ त्यो चाहिँ फेरि जाति विभेद नै हो होइन। तपाईँले आफ्नो धर्म निर्विवाद रूपमा चाहिँ मनाउन पाउनु पऱ्यो, त्यो नेपालको कानुनले त्यो प्रतिबन्ध तपाईँमाथि लाग्छ, त्यो त तपाईँको स्वतन्त्रताको हनन हो। त्यस्तै गरेर मैले मेरो आफ्नो भाषा धर्म संस्कृति त स्वतन्त्र रूपले चाहिँ उपभोग गर्न पाउनु पऱ्यो नि। तर नेपालको ऐन कानुनको कारण, मुलुकी ऐनको कारण होइन, नेपालको संविधानको कारण मैले मेरो चाहिँ धार्मिक स्वतन्त्रता हनन हुन्छ, मेरो भाषिक स्वतन्त्रता हनन
तर यो संविधानले त कहाँ तपाईँहरूको स्वतन्त्रता हनन गरेको छ र?
भएन त। राष्ट्रिय जनावर गाईलाई बनाइसकेपछि त अब तपाईँहरूको चाहिँ नि के अरे प्रचलनमा के छ, आफ्नो चाहिँ पितृ आत्मा शान्तिको लागि बाहुनलाई चाहिँ नि राष्ट्रिय जनावर गाई दान दिनुपर्छ, तपाईँलाई कानुन लाग्दैन। अब चाहिँ यहाँका चाहिँ के अरे लिम्बू किराँतीहरूले आफ्नो पितृ आत्मा शान्तिको लागि साकेलाई उधौली भन्दा गोरुको बलि दिनुपर्छ, त्यसो गर्दा उनीहरू त 12 वर्ष जेल जान्छ भनेपछि प्रतिबन्ध त भयो नि, होइन र भन्नुहोस् न। अब फेरि अर्को व्याख्या के छ भन्दाखेरि ल हिन्दू धर्मको आस्थाको केन्द्र हो, गाईलाई मार्नु हुन्न भन्यो भने त्यही चाहिँ नै हिन्दू धर्मका चाहिँ के अरे सरस्वतीको चाहिँ बाहन के हो, हाँस हो। अनि दसैँमा फेरि हाँस ड्याङको ड्याङ काटिरहेको हुन्छ, अनि हाँस काट्ने चाहिँ हतकडी लाउँदैन फेरि। यसरी मानिसको अनुहार हेरेर, मानिसको वर्ण हेरेर, उसको चाहिँ जात हेरेर जुन प्रकारको कानुनहरूको व्याख्या, जुन प्रकारको कारवाही हुन्छन्, यो आफै एउटा निन्दनीय छ क्या। त्यस कारण मलाई हजुर होइन त अर्का त्यस अब तपाईँ त्यो विभेदको कुरा सुन्नुहुन्छ भने भर्खरै प्रजातन्त्रको बहालीपछि हाम्रो ठुलो सङ्घर्षपछि हाम्रा चाहिँ चाडपर्वमा पनि एक दिन सार्वजनिक बिदा दिन्थ्यो।
गाई र गोरुसँग मात्रै रह्यो विभेद, गाई र गोरुसँग मात्रै विभेद रह्यो।
कमसेकम सार्वजनिक बिदा दिँदाखेरि आज के को बिदा सबै नेपालीले थाहा पाउँथ्यो, आज लोसारको बिदा, आज के को बिदा माघे सङ्क्रान्तिको बिदा, साकेला उधौलीको बिदा। कमसेकम 3 करोड नेपालीले नेपालमा कतिवटा चाहिँ आदिवासी जनजातिका राष्ट्रिय चाडपर्व रहेछन् भन्ने कुरा जान्थ्यो नि। यो कुराको चिन्ता भएर यहाँको नक्सलवादी शासकले के गर्दै भन्दाखेरि त्यो प्रजातन्त्र बहालीपछि बल्ल बल्ल सङ्घर्षबाट पाएको त्यो सार्वजनिक छुट्टी काटेर अहिले चाहिँ हिन्दू धर्मको चाडपर्वमा सार्वजनिक बिदा हुने, अब हाम्रो चाडपर्वमा सार्वजनिक बिदा पनि नहुने, यो त विभेद हो। हो यस्तै यस्तै छैन तपाईँको काटेर चाहिँ त्यो पनि कसले काट्यो भन्नु न, रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि यो बिदा काटेर लगायो।
होइन, अहिले त दिन थालेछ नि त।
यता प्रेम कुमार राई चाहिँ संस्कृत पर्यटन सचिव हुँदाखेरि खादा प्रयोगमा बन्देज लगायो। हाम्रै आदिवासी जनजातिहरूलाई प्रयोग गरेर हाम्रो अधिकार कटौतीमा यहाँका नक्सलवादी राज्य सत्ताले जुन प्रकारको एउटा उनीहरूले प्रयोग गर्यो त्यो चाहिँ एकदम गलत कुरा हो क्या। त्यही कारण मैले के भन्छु भने
ओके, अब ग्याल्जेन दोर्जेको जुन एक्टिभिटी छ नि, त्यो एक्टिभिटीले गर्दाखेरि अहिलेको हिसाबले हामी ग्राउन्ड लेभलको कुराकानी गरौँ होइन, ग्राउन्ड लेभलमा जसरी हाम्रो सोसियल हार्मोनी छ नि, त्यो हार्मोनीलाई त त्यसले एकदमै डिस्टर्ब गरिदिएको छ कि। भोलि तपाईँ हामी बिच नै त्यस्तो खालको मतभेद सिर्जना भयो भने त हामी कसरी एउटै टोलमा बाँच्न सक्छौँ सर?
त्यही त सुन्नु न, त्यही त मैले भने नि, ग्याल्जेन दोर्जीले एउटा चाहिँ झन्डा उसको गीती भिडियो छायाङ्कन गर्नको लागि आवश्यक
होइन, झन्डा मात्रै होइन सर, शब्दका कुराहरू पनि छन् होइन।
ठिक छ, मैले भने नि त यी सबै कुराहरू ग्याल्जेन दोर्जीले झन्डाका कुरा प्रयोग गरेका शब्दका कुराहरूले यत्रो देशमा राजनीतिक तरङ्ग आयो। उसले त एउटा गीती माध्यम न हो, उसले त कहीँ माथि गएर प्रहार त गरेको छैन नि। तर यहाँ त राज्यले त हामी माथि प्रहार गरिसक्यो। ग्याल्जेन दोर्जीको जस्तो गीती भिडियोको कुरा त यहाँ त ब्राह्मणवादी राज्य सत्ताले हामी माथि त कति प्रहार गर्यो कति प्रहार गर्यो त्यो भनी साध्य नै छैन। तपाईँलाई अहिले त्यो व्यथा मैले सुनायो भने मलाई 3 घन्टाको अन्तर्वार्ताले पुग्दैन।
ओके,
त्यही कारणले राज्य नै विभेदकारी भएपछि त्यसको विरुद्धको विद्रोह हो भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले।
त्यसो भए ग्याल्जेन दोर्जेमाथि दमन भयो अथवा उहाँमाथि कारवाही भयो भने तपाईँहरू फेरि विद्रोह गर्नुहुन्छ?
होइन, मैले भनेको छु ग्याल्जेन दोर्जीमाथि म नम्बर 1 तपाईँ कल्पना गर्नुहुन्छ एउटा कलाकारहरू जसले पनि तपाईँलाई चाहिँ अभिनयको लागि बोलायो भने उसले चाहिँ आफ्नो श्रम लिएर अभिनय गरिदिन्छ। अहिले म म्युजिक भिडियो बनाउँछु, ल मलाई चाहिँ 5 जना कलाकार चाहियो भने उनीहरू आउँछन्, त्यसमा नाचेर जान्छन्। उनीहरू के दोष, उनीहरूलाई किन समात्ने भन्नुहोस् न। स्वतन्त्र मुलुकमा यस्तो खालको ऐन कानुन, अनि त्यो म्युजिक भिडियो एडिट गर्छ, उसको एडिटर त्यो म्युजिक भिडियो एडिट गर्दा उसले त एउटा व्यवसाय हो नि त। त्यहाँ त मैले म्युजिक भिडियो ल जसको लागि उसले एडिट गरिदिन्छ, त्यो एडिट गर्नेको त्यो साहु मालिक थुनिदिने, अनि त्यो युट्युब लोड गर्ने युट्युबरलाई थुनिदिने। यस्तो पनि संसारमा तपाईँले कानुन बुझ्नु भएको छ। त्यही कारण मैले ठिक छ ल ग्याल्जेन दोर्जीमाथि चाहिँ एउटा चाहिँ प्रश्न खडा भयो, उसलाई हिरासतमा लिएर चाहिँ प्रहरी प्रशासनले चाहिँ स्पष्टीकरण लिनु स्वाभाविक हो। तर त्यो म्युजिक भिडियोमा एक्टिङ गर्ने सब कलाकार समात्नु, त्यो म्युजिक भिडियो एडिट गरेको चाहिँ कम्पनीको साहुजी समात्नु, युट्युबरलाई समात्नु, त्यो त एउटा नागरिक चाहिँ स्वतन्त्रको हनन जस्तो तपाईँलाई लाग्दैन? यस्तोमा किन यहाँको चाहिँ भनौँ न
योजनाकार चाहिँ समात्नु पऱ्यो भने तपाईँ योजनाकार
हजुर भन न, उसले ग्याल्जेन दोर्जीले भनिसक्यो यो भिडियोमा कसैको हात छैन, म एक्लैले बनाएको, यो रचयिता पनि मै हुँ, सङ्गीतकार पनि मै हुँ, गायक कलाकार पनि मै हुँ भनिसकेपछि अरूलाई समात्नु पर्ने कारण के हो?
उहाँले बयानमा त्यही दिनुभयो।
त्यही कारणले के भन्दाखेरि मैले कोरोनाको कहर छ अहिले, त्यत्रो 11 जना मान्छेले एउटा कोठामा थुन्नु आफैमा खतरा छ क्या। त्यस कारणले मेरो विचार अरू मान्छेलाई चाहिँ तत्काल चाहिँ रिहा गरेर होइन, सामान्य चाहिँ के भन्छ तारिकमा रिहा गरेर ग्याल्जेन दोर्जीलाई चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्ने। अब कानुनी प्रक्रियाबाट नै ग्याल्जेन दोर्जीको रिहाईको लागि पनि हामी पहल गर्दैछौँ।
ओके, अब यो एमएनओ भन्ने सङ्गठनसँग आबद्ध हुनुहुँदो रहेछ होइन। मैले एमएनओसँग पनि थुप्रै व्यक्तिहरूसँग कुराकानी गरेँ, कतिजनाले चाहिँ बिदामा भएको भन्ने कुरा जस्तो गर्नुभयो, कतिजनाले हाम्रो सङ्गठनमा नरहेको भन्ने पनि कुरा गर्नुभयो। किनभने एमएनओ दुईवटा संस्था रहेछ, एउटा गोपाल गुरुङ र अर्को एमएनओ भन्ने मात्रै। यो एमएनओको म्यानिफेस्टोले त भोलि अरू पनि ग्याल्जेन दोर्जीहरू जन्माउलान्, अनि त्यस्ता ग्याल्जेन दोर्जीहरू जन्मिँदै गए भने यता हिन्दूवादी हिन्दू अतिवादी सङ्गठनहरूले पनि अरू फेरि त्यस्तै ग्याल्जेन दोर्जीहरू जन्माउँदै अथवा ग्याल्जेन के भन्छ जोशीहरू जन्माउँदै जालान् होइन। त्यसले चाहिँ यो सोसियल हार्मोनीलाई फेरि ब्रेकै गर्ने हो कि जस्तो लाग्यो कि सर?
अब तपाईँ हामीले गर्दा चाहिँ सोसियल हार्मोनी ब्रेक हुने, लुम्बिनीमा त्यत्रो बुद्धको मूर्ति अति हिन्दूवादी शक्तिले चाहिँ त्यत्रो चाहिँ के अरे सडकमा भएको बुद्धको मूर्ति तोड्यो, कुन चाहिँ माइकल लाल चाहिँ के अरे यहाँको चाहिँ बाहुन नेता बोल्यो भन्नुहोस् न, मलाई बताइदिनुहोस् न।
तर आवाज त उठायो नि त होइन, हामीले आवाज त उठायौँ त्यो बेलामा
हो, त्यही कारण मैले के भन्छु भने यहाँ हामीले अपराध गरे त्यो जघन्य हुने होइन, अनि शासक जातिले चाहिँ अपराध गरे त्यो चाहिँ क्षम्य हुने, यो दृष्टिभ्रमबाट हामी मुक्त हुनु पर्यो। ग्याल्जेन दोर्जीलाई गतिविधि गर्यो, यसले चाहिँ सोसियल हार्मोनी बिगार्छ भन्यो भने हिजो त्यो काँक्रे बिहारको चाहिँ मूर्ति ढाल्नेलाई के गर्ने, हिजो अखण्ड सुदूरको नाममा त्यत्रो थारूमाथि गोली चलाउनेले के गर्ने? हामीले विद्रोह गर्दाखेरि चाहिँ नि सोसियल हार्मोनी बिग्रिने, अनि राज्य र तपाईँहरूबाट चाहिँ के अरे त्यत्रो चाहिँ विद्रोह के अरे चाहिँ नराम्रो काम गर्दाखेरि त्यसले सोसियल हार्मोनी नबिग्रिने हामीले।
त्यसको पनि विरोध त हामीले गरेकै छौँ नि
त्यस कारण मैले के भन्छु भने नेपालको राज्य व्यवस्थालाई 120 जात जाति भएको देशको राज्य जस्तो बनाउनु पर्यो क्या। देश चाहिँ 120 जात जातिको छ, 123 भाषाको देश छ होइन, धर्मको आधारमा देश बहुधार्मिक छ। अहिले पनि नेपालमा टुडीखेलका चाहिँ नेपाली सेनाहरू हिन्दू धर्मको चाडपर्वमा चाहिँ तोप पड्काउँछन्, छठ जिते पर्वमा पड्काउँदैनन्, महापूजामा पड्काउँदैनन्, लोसारमा पड्काउँदैनन्। अहिले पनि त्यो के अरे हिन्दू के सेनाका र प्रहरीको ब्यारेक्समा चाहिँ हिन्दू धर्मका चाहिँ मन्दिर बनाएर चाहिँ के अरे बाहुन पूजा राखेर सबैलाई प्रवचन सुनाउँछन्। अब यो नेपालको चाहिँ धर्मनिरपेक्ष राजा अनुकूल चाहिँ यो भयो त भएन नि त। त्यही कारण हामीले के भन्यो भने हिन्दू ध्वस्त बनाउनुपर्छ, बाहुन लखेट्नुपर्छ, पर्वतीय भाषालाई सिद्धाउनुपर्छ भनेको होइनन्। त्यो चिजहरूले हिन्दू पर्वतीय भाषा पहाडी ब्राह्मणहरूको जुन प्रकारको राज्य सत्तामा पहुँच छ, त्यसको जुन भाषा धर्म संस्कृतिलाई जुन राज्यले जुन प्रकारको संरक्षण दिएको छ, त्यस्तै संरक्षण चाहिँ यहाँ नेपालमा भएका सबै जाति भाषा धर्मले पाउनु पर्यो भन्ने नै हो। यसमा चाहिँ सोसियल हार्मोनी बिग्रिने कुरा नै छैन। तर सोसियल हार्मोनी त कति बेला बिग्रिन्छन् भन्दाखेरि अधिकार माग्नेले चाहिँ
होइन। मैले भन्नु खोजेको उग्रवादी सोचहरू बढ्दै गयो भने त हुनसक्छ नि सर।
ए बाबा उग्रवादी सोच त मैले त भइसक्यो तपाईँले भने हामीले गर्दा चाहिँ नि उग्रवादी चाहिँ सोच हुने, तपाईँले गर्दा चाहिँ शान्तिपूर्ण आन्दोलन अन्त तपाईँ चाहिँ के अरे कमल थापाको चाहिँ आन्दोलन कस्तो थियो त? तपाईँको थियो कि थिएन? तपाईँ कमल थापाको आन्दोलन तपाईँलाई थाहा छ नि। तर अब कमल थापाको आन्दोलन हुँदाखेरि चाहिँ नि पानीको फरले फ्याट्याट्याट्याट्या हान्ने, अनि जनजाति र मधेसको आन्दोलन हुँदाखेरि 303 राइफलले चाहिँ आन्द्रा बुढी र टाउको लिदी र गिदी दुइटै निकाल्ने गरेर गर्ने। अनि यो यस्तो खालको व्यवहारले त मैले भने नि, यस्तो खालको व्यवहारले तपाईँले बुझ्नु होला, अमेरिका जस्तो चाहिँ प्रजातान्त्रिक मुलुकमा एउटा अश्वेत कालामाथि 10 मिनट चाहिँ घाँटी थिचेर मार्दाखेरि त्यहाँ कुन प्रकारको विद्रोह भन्नुहोस् त ल। तर त्यहाँ एउटा खुसीको कुरा, यस्तो खालको चाहिँ नि गलत राज्य सत्ताबाट गलत कदम हुन्छ त्यहाँ इभन त्यो गोराहरूले चाहिँ त्यो काला अश्वेत नागरिकको पक्षमा आन्दोलन गरेर सैनिक परिचालन गर्नुपर्ने अवस्था आयो। तर अब यहाँ त के भन्दाखेरि आदिवासी जनजातिले विद्रोह गरेर केही चाहिँ उसको चाहिँ उसमाथि अब यहाँ दलितमा त्यत्रो नरसंहार भयो। कुन चाहिँ हिन्दू चाहिँ महासङ्घका चाहिँ कार्यकर्ता आएर यहाँ सडकमा आन्दोलन गर्यो, त्यो दलितले न्याय पाउनुपर्छ, कसैले आन्दोलन गर्यो यहाँ?
हामी त गयौँ नि, तपाईँहरू जानु भएन।
त्यो मैले ठिक छ, त्यो होइन गयौँ हामी त तपाईँको चाहिँ उहाँ मैले त आफूलाई चाहिँ दलितै घोषणा गरेको छु। मेरो फेसबुकमा तिनीहरूले जबसम्म न्याय पाउँदैन मैले आफ्नो नाम आङ्काजी विश्वकर्मा राखिदिएको छु। मैले भन्छु जब जब चाहिँ नि एउटा चाहिँ नि भनौँ न आदिवासी जनजातिहरू र यसका शासक जातिहरूको बिचमा एउटा टसल हुन्छ नि, त्यहाँ एउटा राष्ट्र दुर्विकृत त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन, म मान्दछु राम्रो कुरा होइन। त्यही कारणले यो कुरा हुन नदिने हो भने राज्यले अब नेपालका ऐन कानुनहरू, नेपालका राष्ट्रिय प्रतीक चिन्हहरू कसैको धर्मको अनुकूल हुने कसैको प्रतिकूल हुने यो व्यवस्थालाई तत्काल खारेज गर्नुपर्छ। त्यो भनेको संविधान संशोधन गर्नैपर्छ। अब संविधान संशोधन गरेर एक सिङ्गे गएर राष्ट्रिय जनावर बनाइन भने फेरि पनि गाई गोरु अहिले भर्खरै चाहिँ नि उहाँ नुवाकोटमा मान्छे समाते भएन, मैले चाहिँ सुन्छ कि हिजो लमजुङमा एउटा समाते, कोनी कति हजार चाहिँ धरोटी चाहिँ तोक्यो, त्यो धरोटी चाहिँ पैसा तिर्न नसकेर ऊ जेल चलाउनु भएको छ। अहिलेको जमानामा मान्छेले खाने मासु खाँदाखेरि होइन 12 वर्ष जेल सजाय हुने, स्वास्नी जलाउने चाहिँ 8 वर्ष जेल हुने, घोङ्गी टिपेर खाने के अरे सेनाको गोलीले मर्नुपर्ने, अनि यस्तो अनि के अरे चेपाङको घर चाहिँ हात्तीले चाहिँ लडाएर चाहिँ जलाइदिनु पर्ने, अनि त्यो जलाए बापत त्यो सेना र वार्डनलाई चाहिँ चितवन निकुञ्जको वार्डनलाई दण्ड होइन, उनीहरूलाई आधै राज्यले उनीहरूको दण्ड राज्यले 10 लाख तिरेर उनीहरू चाहिँ दण्डबाट उन्मुक्ति दिने। अब यस्तो खालको राज्य व्यवस्थामा अनि ग्याल्जेन दोर्जे नजन्मे होइन, यहाँ त राम्रो लक्ष्मण त जन्मँदैन, जन्मने त ग्याल्जेन दोर्जे हो। यस्तो विभेदले त ग्याल्जेन दोर्जे त अहिले त साङ्गीतिक चाहिँ आइटम लिएर जन्म्यो।
तपाईँहरू नै हो अहिलेका राजनीतिक नेतृत्व जन्माउने त तपाईँहरू नै हो नि।
भोलि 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 चाहिँ भोलि सुन्नु न, भोलि भोलि चाहिँ बम र बारुद लिएर जनयुद्धमा जस्तो प्रेसर कुकर बम र झन् 303 राइफल चाहिँ उचालेर चाहिँ मान्छे सडकमा उत्र्यो भने के हुन्छ हालत? 120 जाति भएको मुलुकमा कस्तो त्रासित चाहिँ तपाईँ चित्रण देख्छ कि देख्दैन? त्यो त्रासित चित्रण नै न तपाईँ चाहिँ अछुतो हुन्छ न म अछुतो हुन्छ, सबै प्रभावित हुन्छौँ। अनि त्यो प्रभावित हुन्छ भने त त्यो कुरा हुन नदिनको लागि राज्य त सुध्रिनु पऱ्यो नि। जनताले त आफ्नो अधिकार मागेरै छोड्छ बाबा, जनतालाई तिमी सुध्रियो भन्ने नै होइन, उसको त आफ्नो अधिकारको लागि प्रत्येक व्यक्तिलाई आफ्नो वैयक्तिक स्वतन्त्रका लागि उठ्छन्, आफ्नो मानव अधिकारको लागि उठ्छन्। तर राज्यले चाहिँ त्यो ढङ्गको चाहिँ व्यवहार त गर्नु भएन नि, होइन? के त्यहाँ तपाईँको त तपाईँ अहिले नै भन्नुहोस् न, शेरबहादुर देउबा एउटा मुख चिप्ले उसले राजीनामा दिनुपर्ने, अनि कोही कोही मलाई यहाँ 70 करोड चाहिँ भ्रष्टाचार गरेर अहिले पनि मन्त्री खाइरहनु पर्ने। अब यस्तो खालको पनि राज्य व्यवस्थामा चाहिँ मान्छे टिक्छ भन्नुहोस् न। अनि विद्रोह नजन्मे के जन्मन्छ?
शेरबहादुर तामाङको कुरा गर्नुभयो तपाईँहरूले। ओके, अब अन्तिममा ग्याल्जेन दोर्जेलाई भेटेर आउनु भएको छ होइन, प्रहरीले कस्तो खालको मुद्दा अगाडि बढाउँदैछ होइन, त्यो केही कुराहरू भयो त्यहाँ
होइन। अब मलाई जहाँसम्म लाग्छ हामीले यो सबै कुरा बुझिसक्यौँ। प्रहरीले यो चाहिँ नि के अरे यो भनौँ न अब एउटा राष्ट्रिय चिन्हलाई दुरुपयोग गर्दाखेरिको एउटा कानुनमा महल छ, त्यसमा 30,000 अधिकतम 30,000 3 वर्षको कैद छ। अब यसमा प्रक्रिया के हुन्छ भने पुलिसले चाहिँ अब अध्ययन अनुसन्धानको लागि भनेर चाहिँ अदालतबाट म्याद थप्दै जान्छन्। अब उता चाहिँ सरकारी वकिलमा मुद्दाको चाप धेरै छ भने सम्भवतः उसलाई अधिकतम चाहिँ 23 दिनसम्म चाहिँ थुनामा राख्ने अधिकार हुन्छ, 23 दिनमा उसले मुद्दा पेसै गर्नुपर्छन्। अब अहिले कोरोनाको कारण मुद्दाको चाप पनि कम भएको हुनाले सायद अबको 10-15 दिनमा उसको मुद्दा चाहिँ सरकारी वकिल मार्फत चाहिँ जिल्ला अदालतमा दायर हुन्छन्।
अदालतसम्म पुग्ला।
जिल्ला अदालतमा दायर हुने बित्तिकै हाम्रो तर्फबाट वकिलले चाहिँ थुन्सेक बहस हुन्छन् र यो चाहिँ अब 3 वर्षभन्दा चाहिँ तलको चाहिँ कैद सजाहरूमा चाहिँ पूर्वपक्षको लागिमा पठाउँदैनन्। हाम्रो पहल चाहिँ बिना धरौटी उसलाई रिहा हुनुपर्छ तारिखमा भन्छौँ। अब सायद माननीयज्यू के अरे श्रीमानज्यूले अब कस्तो खालको आदेश दिने हो, सम्भवतः एउटा कुनै चाहिँ धरौटीमा रिहा गर्नुपर्ने व्यवस्था होला।
ओके
त्यसपछि मुद्दाको छेना पार्न त अर्को चाहिँ होला, अर्को चाहिँ 1-1.5 वर्ष लाग्न सक्छ।
ओके, ग्याल्जेनजीसँग पर्सनल भेटघाटमा उहाँले होइन मैले अलिकति भए पनि गल्ती चाहिँ गरेँ भनेर रियलाइज गर्नुभयो कि होइन मैले गल्ती गरेन, मैले जे गरेँ ठिक गरेँ भन्नुभयो?
ग्याल्जेनजीले दुईवटा कुरा भन्नु, एउटा मैले जातीय विद्वेष फैलाउन गरेको होइन, एउटा मुद्दालाई यसको बारेमा छलफल एउटा बहसको चाहिँ एउटा केन्द्रबिन्दु बनोस् भन्नको खातिर मैले उठाएको हुँ र यो चाहिँ मैले गरेको काम चाहिँ कानुन विरोधी रहेछ भन्ने कुरा मैले अहिले बल्ल थाहा पाएँ भनेको उहाँले त्यो कुरा भन्नु।
ओके, हस् सर।
एकदम।
समय संवादको लागि धन्यवाद।
सान्दर्भिक विषयमा मेरो अभिव्यक्ति दिन जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ हाम्रा चाहिँ के अरे प्राविधिक मित्र र तपाईँको मिडिया र यो अन्तर्वार्ता हेर्न लाखौँ लाख श्रोताहरूलाई फेरि पनि जय आदिवासी, जय जनजाति र जय मूलवासी भन्न चाहन्छु।